नमस्कार। जननी जन्मभूमि स्वर्गादपि गरिएसी नेपाली हामी रौँला कहाँ नेपालै नरहे। आज हामी भूकम्प पीडितको जीवन रक्षाका लागि कागजी निर्णय मात्र गरेर पुग्दैन, सरकार जिउ धनको सुरक्षा गर्न तत्कालै काम गर भनेर भाग 2 प्रस्तुत गर्न गइरहेछौँ। हामीले भाग 1 मा भूकम्प गएकै भोलिपल्ट जुन सरकारको ध्यान पुगेन भनेर भनेका थियौँ। सरकार भन्नाले केन्द्रीय सरकार मात्रै हुँदैन। अहिले यो देशमा 761 सरकार छन्, 3 तहको सरकार छ। तत्कालै नागरिकको घर दैलोमा सिंहदरबार छ भनिएको छ। तर पनि नागरिकले आजसम्म पनि उनीहरूले जुन घाँस बाँस र कपासको व्यवस्था पाएका छैनन् भन्ने कुरा छ। हामीले आग्रह वा पूर्वाग्रहले अथवा दुराशयले अथवा भ्रम फैलाउने उद्देश्यले कुनै कुरा भनिरहेका छैनौँ। अति जिम्मेवारी भएर देशभक्ति, नागरिक र सुशासन, पारदर्शिता, शीघ्र न्यायको लागि हामीले भनिरहेका छौँ। त्यही कुरा बुझ्नु पर्ला। जुन हामीले यसपूर्व तत्कालीन सरकारले केही गरेन भन्यौँ भन्दा केहीलाई चित्त दुखे जस्तो पनि लाग्यो। हाम्रो उद्देश्य कसैकोलाई आरोप वा विरोध गर्नु होइन। राज्यको स्रोत नजिक हुनेहरू हेलिकप्टरमा चढेर त्यहाँ गएर तमासा गरेर हिँडेर मात्रै पुग्दैन। त्यो स्रोत र साधन बचाएर त्यहीँको स्थानीय सरकारलाई केन्द्रीय सरकारले निर्देशन दिए मात्रै पुग्छ। सुनाउनका लागि निर्णय गरेर नागरिकको जीवन बाँच्न सक्दैन। मन, वचन र कर्मले पारदर्शी शीघ्र निर्णय गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्छ। निर्णय गरिसकेपछि जस्तो त्रिपाल दिने कुरा, केही मुठी चामल दिने कुरा अथवा केही खानेकुरो दिने कुरा त तत्काल नै पछि निर्णय कट्टा पनि गर्न सकिन्थ्यो होला। त्यसलाई कुन निर्णयले रोक्यो र कुन निर्णय पर्खेर बसेको हो? त्यसैले मन, वचन र कर्मले पारदर्शी रूपमा शीघ्र निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। 2072 सालको तितो अनुभव, भूकम्पको तितो अनुभवले भ्रष्टाचार, पक्षपात भयो, समयमा रकम दिएन, सुगममा जसको जग्गा छ बिक्री गर्ने योग्य जग्गा थियो तिनीहरूले बिक्री गरेर राम्रो बासको व्यवस्था गरे। अहिले पनि जसको जग्गा बिक्री गर्न सक्ने अवस्था थिएन, दूर दराजमा अरू पीडितहरू अहिले पनि त्यही नारकीय जीवनै बिताइरहनु भएको छ। अहिले पनि छाप्रोकै बास छ, त्यो हेर्न सकिन्छ। अब त्यस्तो नहोस् भनेर हामी खबरदारी गर्न चाहन्छौँ। अहिले सरकारले गरेका एकद्वार प्रणाली स्वागतयोग्य त छ, त्यसलाई पूर्ण कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। जुन राप्रपाका नेता राप्रपाकोले आफूले दिएको सहयोगहरू जुन उहाँले ज्ञानेन्द्र शाहीले त्यहाँको एकद्वार प्रणाली अन्तर्गत स्थानीय प्रशासनलाई जिम्मा लगाएर जुन सराहनीय काम गर्नुभयो, सबैले यस्तो काम गरोस्। अब जिम्मेवारीपूर्वक विज्ञ सहितको टिमले स्थानीय स्रोत र साधन प्रयोग गरेर निर्माण सामग्री सहुलियत दरमा उपलब्ध गराउने गर्नुपर्छ। जबकि सिमेन्ट नै, छड नै अथवा प्रयोग गरेर गर्दाखेरि गिटी नै प्रयोग गरेर निर्माण सामग्री गर्दाखेरि त्यो सरकारले उपलब्ध गराउने 3 लाखले त यो साँच्चै भनौँ भने भूकम्प जुन प्रतिरोधात्मक एउटा पिलार पनि बन्दैन। त्यसले विज्ञहरूले स्थानीय स्रोत र साधन प्रयोग गरेर जुन एउटा सस्तो मोडालिटीको जुन अरू मानि हुन्छ, जस्तो घरहरू बनाउन निर्माण गर्ने काम भयो भनेदेखि हुन्छ भने अर्कोतिर कतिपय ठाउँ बस्न यो अयोग्य पनि होलान् र त्यसमा एकीकृत बस्ती बनाएर उपयुक्त ठाउँमा एकै ठाउँमा भयो भने निर्माण गर्न पनि सुगम हुन्छ। र स्थानीय ऊ मात्रै होइन, स्थानीय स्रोत र साधन मात्रै होइन, कर्मी, डकर्मी, सिकर्मी लगायतको जुन निर्माण क्षेत्रमा लगाउने मान्छे पनि स्वदेशी नै लगाउन सक्यो भने कमसेकम रोजगारी पनि सिर्जना हुन्छ। यसैले आवास सुविधा नागरिकको मौलिक हकभित्र पर्छ र सरकारले त्यसको व्यवस्था गर्नुपर्छ भनेर हामी खबरदारी गर्न चाहन्छौँ। सरकारले निर्णय गरिसकेपछि स्थानीय प्रशासन मार्फत यथासक्रिय जुन त्रिपाल अहिले तत्कालै आवश्यकता पर्ने त्रिपाल, खाद्यान्न, औषधि लगायतको कुरा र त्यहाँ सुत्केरी बालबालिकाहरू अलपत्र परेका छन्, प्राथमिकता क्रममा तिनीहरूलाई छिटोभन्दा छिटो जुन बस्तीको व्यवस्था गर्नुपर्छ। विगतमा तत्कालीन मन्त्री रामशरण महतले जुन जस्ता पाता बेचेर खाए, मन्त्री नारायण खड्काले त्रिपाल घोटाला गरे, जुन यस्ता अरू धेरैजना थिए र भूकम्प पीडित भूकम्प जुन परियोजनाले पनि।
भ्रष्टाचार गर्यो, व्यापक भ्रष्टाचार गर्यो भन्ने कुरा छ। जुन विद्यालय निर्माणमा धेरै ठुलो रकम भ्रष्टाचार भएको छ, अहिले पनि हाम्रो सामुन्ने छ। यो पटक पटक कुनै पनि हालतमा यस्तो किसिमको भ्रष्टाचार नहोस्, यसमा अब सरकारले एउटा निर्णय थपोस्। यो अहिलेको अवस्थामा भ्रष्टाचार गर्नेलाई सश्रम जन्मकैदसम्मको व्यवस्था हुन्छ भनेर भन्नु पर्यो। अहिले जुन राहत उपलब्ध गराउने विषयमा होस् र नागरिकलाई मलमपट्टि लगाउने विषयमा होस्, यो दलगत रूपमा नभइकन जुन रवि लामिछाने र ज्ञानेन्द्र शाहीहरूको टिमले जुन स्थानीय स्तरमा खटेर जुन मन वचन र कर्मले जुन त्यहाँ सेवा पुर्याइरहनु भएको सुन्नमा आएको छ, त्यो साह्रै नै स्वागत योग्यको छ। यो प्रचार मात्रै गरेको होइन। र पीडित अझै घाँस बाँस कपासको लागि भौतारिरहेका छन्, जेको लागि हुन्छ र जुन सेना प्रहरी प्रशस्त छन् र परिचालन गरेर भए पनि सरकारले कसरी हुन्छ त्यसको व्यवस्था गरोस्। र 34 वर्षको हाम्रो भोगाई निर्णय गर्ने, कार्यान्वयन नगर्ने, कार्यान्वयन गरे पनि पक्षपातपूर्ण निर्णय गर्ने, राजनीतिकरण गर्ने तितो अनुभवले अहिले पनि हामीले यो सरकारले केही गर्छ भनेर भन्न सक्ने अवस्था छैन। तैपनि हामी विधि मान्नेहरूले देशमा सरकार छ, हामीले कर तिरेर पालेका सरकार छ, तिनीहरू नागरिकका नोकर हुन्, तिनीहरूले केही गर्छ र गर्नुपर्छ भन्ने कुरा हामी जोड दिन चाहन्छौँ। व्यापक जनदबाबकै कारणले गर्दाखेरि नै अहिले राष्ट्रपतिले जुन आलिशान रूपमा जीवन बिताउँदै युरोपमा भ्रमण जान खोजेका थिए, व्यापक जनदबाबपछि उनले आफ्नो भ्रमण रद्द गरे। अहिले सबै किसिमको सरकारी भ्रमणहरू रद्द गर्नुपर्छ भनेर भ्रष्टाचार विरुद्ध नेपालले पहिलो भागमा नै भनेको छ। अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छ, किनभने स्रोत र साधन हामीलाई त्यस क्षेत्रमा पुनर्निर्माण गर्न चाहिन्छ। जुन जुनले बस्ती बनाइदिने भनेर भनेका छन्, कसले कहाँ कसरी बस्ती बनाउने हो, उसको क्षमता हो कि होइन, कुन स्रोतबाट बनाउँछ, सम्भव भए मात्रै निर्णय गर, सम्भव छैन भने त्यस्तो आश्वासन, झुठा आश्वासन नदेऊ भनेर सरकारले तिनीहरूलाई पनि सजग गराएर यदि कोही त्यसरी बनाउन चाहन्छन्, स्वदेशी जुन विदेशमा रहने स्वदेशीहरूले पनि बनाइदिन्छु भनेका छन् र कुन बस्तीमा कसरी बनाउने, अन्त त्यो स्रोत र साधन यदि कसैले बनाइदिन्छ भने त्यो क्षेत्रको स्रोत र साधन अर्को क्षेत्रमा बनाउनु पर्ने हुनाले त्यो क्षेत्रमा त्यसरी बनाइने बस्तीमा त्यो 3 लाख पनि दिनु नपर्ने हो कि सरकारले रिभ्यू गर्नुपर्छ आफ्नो निर्णयमा। र सरकारले विगतमा 2072 अन्त्यमा हामी के भन्न चाहन्छौँ भने सरकारले विगत 2072 सालको भूकम्पमा जस्तो प्रचारबाजी गर्ने, भ्रष्टाचार गर्ने काम गरेको छ त्यो नगरोस् र आम नागरिकले पनि व्यापक खबरदारी गरेर यो सेवा सुविधा उपलब्ध भएको छ कि छैन। अहिले धेरै क्षेत्र त छैन, थोरै क्षेत्र छ क्षति हुने, थोरै क्षेत्रलाई पुनर्निर्माण गर्न पनि त्यति समय र गाह्रो लाग्दैन। सेना परिचालन गरियो, प्रहरी परिचालन गरियो, अरू कर्मचारी परिचालन गरियो, स्थानीय निकाय र अरू समाजसेवीहरू परिचालन गरियो भने सम्भव छ भनेर हामी भन्न चाहन्छौँ। र अहिले जुन सुन्नमा आइरहेको छ, अब पीडितको पीडा सुनिरहेको छ, सुत्केरीहरू, बिरामीहरू, बालबच्चाहरू अहिले खुल्ला आकाशमुनि बसिरहेका छन्। यो अवस्थाको अन्त जति सक्दो चाँडो सेना प्रहरी परिचालन गरेर सरकारले गरोस्, हामी यही भन्न चाहन्छौँ। अहिले प्रारम्भमा नै हामी सरकारले यो गरेन त्यो गरेन भनेर आरोप चलाउन लगाइरहेका पनि छैनौँ। हामीले खालि केवल खबरदारी गरेका हौँ। विगतमा सरकारको बेमानीपन यिनीहरूले 34 वर्षमा गरेको काम गराएको कारणले गर्दाखेरि हामीले अविश्वास सिर्जना गर्नु परेको हो। त्यसैले हामी आम नागरिकज्यू, सम्मानित आम नागरिकज्यूहरूलाई व्यापक खबरदारी गरेर आफ्नो हक अधिकार कार्यान्वयन गर्न र पीडितहरूलाई शीघ्र पीडाबाट मुक्ति दिलाउन उनीहरूको बसोबासको लागि सबैले सकेको सहयोग पनि गरौँ र सबैले नभए नैतिक भौतिक खबरदारी गरेर पनि सरकारलाई जिम्मेवारी बनाउन भ्रष्टाचार विरुद्ध नेपाल हार्दिक आग्रह गर्न चाहन्छ। जय नेपाल।